सम्झौता गरेर काम गर्नुभयो, पैसा लिने बेलामा कुटे खानु पर्यो।
हजुर, कुटै खानु पर्यो। हजुर, 5 महिना अगाडि नै मैले बुझाइसकेको काम, अब त्यो सबै सामानहरू राखिसकेको छ होइन, मूर्तिहरू राखिसकेको छ भने पछाडि अहिले आएर अब 5 महिना धाउँदा पनि मैले पैसा नपाउनुको रिजन चाहिँ त्यो रहेछ। आउनु चेक लानुहोस् भनेर बोलाएको हो क्या वास्तवमा त्यो दिन। मेरो भुक्तानी दिनुहोस् न मैले भन्दाखेरि चाहिँ दर्तै गरेको छैन होइन, के को भुक्तानी हुन्छ, दर्ता नगरी भुक्तानी हुँदैन भनेर अलिकति खरो आवाजमा भन्नुभयो क्या। अझ अनन्त बस्ती त्यहाँको अधिकृत हुनुहुँदो रहेछ उहाँले। मैले मोबाइल निकाल्ने बित्तिकै मोबाइल राख, मोबाइल राख, भिडियो गर्न पाउँदैछ भनेर भन्नुभयो त्यो हाम्रो अधिकृत सरले होइन। त्यो भएपछि होइन मैले मेरो कुरा राख्नु त पाएँ नि त, अब पैसा नपाइने रहेछ होइन, त्यसो भए म त्यही भएर मैले रेकर्ड गरेको भन्दाखेरि अरू त्यहाँको आसपासले चाहिँ मलाई चाहिँ घोक्राएर सिटमा राख्यो क्या।
यो कुरा चाहिँ बाहिर ल्याउँछु भनेर भिडियो खिच्नुभयो मोबाइलले, त्यो खिचिसके पछाडि तपाईँमाथि हातपात भयो।
हजुर, हातपात भयो। हजुर, मेयरको निर्देशनमै हातपात भयो। किन भन्दाखेरि, किन म त्यसरी बुझेँ भन्दाखेरि मेयरले पनि बोल्नु चाहिँ भयो होइन, तर ठोक ठोक पनि भन्यो, मिल्नुपर्छ भन्ने हुन्छ, नमिल्ने होइन, म पनि मिल्ने नै हो, तर अलिकति समय लाग्छ। किन भन्दाखेरि मैले कुटाइ खाएर यहाँ पब्लिक भइरहेछ नि त, यहाँ त दुनियाँले फोटो हालिरहेको छ। मैले मेरो श्रम चाहिँ लगभग लगभग 5 देखि 6 महिनासम्म म धाउँदाखेरि नपाउनु त एउटा निकासको बाटो खोजिदिनु पर्दैन, कुनै अप्सन देखिनँ क्या। एउटाले एउटाले देखाउने, एउटाले एउटाले देखाउने। 4 नम्बर वार्डको वडा अध्यक्ष र यता अधिकृतको विवाद रहेछ, अब व्यक्तिगत विवाद अथवा के थियो होला होइन, उहाँको काम उहाँले रोकिदिने, उहाँको काम उहाँले रोकिदिने भन्ने त्यो भित्रै त्यो कर्मचारी र यता जनप्रतिनिधिमा चाहिँ अलिकति विवाद रहेछ कि।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला हामी झापाको बीएनसी अस्पतालमा छौँ। खास गरी केही दिन अगाडि झापा निवासी एकजना मूर्तिकार जसले चाहिँ मेचीनगर नगरपालिकामा एउटा मूर्ति निर्माण गर्ने काम गर्नुभयो र उक्त निर्माण गरिएको मूर्तिको पैसा लिने क्रममा उहाँलाई चाहिँ मेचीनगर नगरपालिकाको कार्यालयभित्र नै कुटपिट भएको भन्दै उहाँले हामीलाई बोलाउनु भएको छ। यद्यपि उहाँ यति बेला हस्पिटलमा हुनुहुन्छ, तर पनि आफ्नो कुरा राख्नको लागि हामीलाई बोलाउनु भएको छ। बाँकी कुरा के रहेको छ हामी उहाँसँग नै बुझ्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ, नमस्कार।
हजुर नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ कुबेर देवान यानि कि केडी याक्खा भनेर चिन्छ होइन। अब म चाहिँ एउटा श्रमिक हो, अब मूर्ति बनाएर जीविका चलाउँछु होइन। अब त्यही हो, अब नगरपालिकासँग जोडिएर नै काम गर्नुपर्ने हुन्छ होइन। त्यही भएर नगरपालिकासँग जोडिने क्रममा मेचीनगर नगरपालिका पूर्वको उहाँहरूसँग जोडिएर मैले एउटा काम गरेको थिएँ, काम लिएको थिएँ। टेन्डरबाटै त्यो काम प्राप्त भएको थियो। त्यो टेन्डर चाहिँ अब धेरैको पनि होइन, 3,27,800मा मैले उयो गरेको थिएँ। तर समयभन्दा मैले जुन 5 महिना अगाडि नै मैले यो दिइसकेको हो होइन, काम सम्पन्न गरेर मैले बुझाइसकेको हो। त्यो चाहिँ सुरुमा चाहिँ अब वाडाबाट मैले काम लिएको हो। वाडाको अध्यक्षको नाम चाहिँ अर्जुन कार्की हुनुहुन्थ्यो, उहाँको लिङ्कबाट मैले त्यो काम अब टेन्डर पाएँ। त्यस पछाडि सामानहरू लगेर राखिसके पछाडि उहाँबाट चाहिँ अलिकति त्यो काममा ढिलासुस्ती भएको अथवा उहाँलाई मैले कल गर्दा पनि, बारम्बार कल गर्दा पनि उहाँबाट चाहिँ आर्थिक त्यो जुन उयो चाहिँ निकास हुन सकेन।
जस्तो तपाईँको सम्झौता नगरसँग भएको कि वार्डसँग भएको?
सुरुमा चाहिँ अब वाडासँगै भएको हो। अनि वाडाले चाहिँ अलिकति त्यो अब अलिकति वास्ता नगर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो त्यो बोलचालको क्रममा, पैसा माग्ने क्रममा अथवा काम सहजको लागि मैले पैसाहरू माग्ने क्रममा चाहिँ अलिकति विवाद भयो। विवाद भन्दा पनि अब काम त सहज त गराइदिनु पऱ्यो नि त, काम मात्रै दिएर त भएन नि त। अनि त्यस विषयमा अलिकति बोल्न अलिकति मलाई ठिक लागेन र मैले उहाँसँग अलिकति अब काम नहुने रहेछ भने पछाडि अनि यता नगरमा गएर चाहिँ मैले प्रशासकीय के अरे त्यो अनन्त बस्ती सर अधिकृत हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ मैले प्रत्यक्ष कुरा गर्दाखेरि उहाँकै सल्लाहमा तपाईँले मेयर के अरे नगरले नै खरिद बिक्री गरेको बनाऊ होइन, डाइरेक्ट अब खरिद गरेको बनाउनुपर्छ, यो प्रक्रियाबाट हुन्छ भनेर भन्नुभएपछि मैले फेरि कागजपत्र उयो गरेर त्यसरी मेयर के अरे नगरसँगै खरिद गरेको बनाएर मैले काम अगाडि बढाएको थिएँ। कागजी काम चाहिँ
भनेको सम्झौता गरेर तपाईँले नगरमा मूर्ति बनाउने काम गर्नुभयो। के को मूर्ति बनाएको?
मूर्ति बनाइसकेको थिएँ, तर त्यो पैसा लिने निकासा गर्ने काममा चाहिँ पछि फेरि नगरसँग डाइरेक्ट खरिद गरेको बनाइयो क्या।
कति मूल्य बराबरको के को मूर्ति बनाएको?
यो जलधारा भन्छ, 22वटा जलधारा, यो चाहिँ 4 नम्बर वार्डमा छ होइन। यो 3,27,800 को टेन्डर हो हजुर।
सम्झौता गरेर काम गर्नुभयो, पैसा लिने बेलामा कुटे खानु पर्यो,
हजुर, कुटै खानु पर्यो हजुर। हजुर,
के हो त खास कारण चाहिँ? काम सम्पन्न भएपछि बजेट निकासा गर्न केले रोको त, के भन्छन् त?
यस्तो रहेछ, अहिले आएर मात्रै बुझ्दैछु। त्यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि यो चाहिँ सुरुबाटै अलिकति विवादित टेन्डर रहेछ कि। अब वाडाले नै अलिकति लोकेसन पनि अलिक त्यस्तो राम्रो ठाउँ नभएको कारणले गर्दाखेरि त्यो पहिलेदेखि नै अलिक विवादितै थिएछ। तर त्यो विवादित हुँदा हुँदै चाहिँ मलाई नै किन भिडाइयो होइन? त्यस्तो विवादित हुन्छ भने त्यसलाई सबै बसेर सुरुमै त्यसलाई चाहिँ समाधानको बाटो अपनाउनु पर्ने हो नि त होइन। अब भोलिको दिनमा यस्तो हुन्छ भन्ने चाहिँ उहाँहरू सबैलाई थाहा रहेछ क्या। फेरि यो चाहिँ फेरि होइन, यो भवितव्य चाहिँ होइन।
होइन, तपाईँ त काम गर्ने मान्छे, सम्झौता गर्नुभयो, सम्झौता अनुसार काम गर्नुभयो होइन।
हजुर हजुर,
अहिले विवाद चाहिँ के कुरामा, तपाईँको कामको विषयमा त होइन नि।
होइन, उहाँहरू बिच विवाद रहेछ क्या, व्यक्तिगत विवाद अथवा व्यक्तिगत रिसिभीहरू रहेछ क्या। जस्तो वडा अध्यक्ष र 4 नम्बर वार्डको वडा अध्यक्ष र यता अधिकृतको विवाद रहेछ। अब व्यक्तिगत विवाद अथवा के थियो होला होइन, उहाँको काम उहाँले रोकिदिने, उहाँको काम उहाँले रोकिदिने भन्ने त्यो भित्रै त्यो कर्मचारी र यता जनप्रतिनिधिमा चाहिँ अलिकति विवाद रहेछ कि। अनि उहाँको काम भनेपछि यता काम नगरिदिएको क्या, त्यस्तो चाहिँ हो। काम मैले लगिसकेँ, 5 महिना अगाडि नै मैले बुझाइसकेको काम, अब त्यो सबै सामानहरू राखिसकेको छ होइन, मूर्तिहरू राखिसकेको छ भने पछाडि अहिले आएर अब 5 महिना धाउँदा पनि मैले पैसा नपाउनुको रिजन चाहिँ त्यो रहेछ वास्तवमा। भोलि पर्सि भन्ने म 50 चोटिभन्दा धेरै त उर्लाबारीदेखि तपाईँको मेची नगरपालिका धाएको, सुन्नै हुँदैन, नराम्रो बोली वचन होइन। एउटा कर्मचारी भएपछि त यस्तै भनेर सम्झाइ बुझाइ गर्नुपर्ने हो। हामी त्यत्रो टाढोबाट त्यहाँ पुग्छौँ, 1-2 घन्टा बसाए पछाडि त्यो हुँदैन क्या, भोलि आउनु भन्छ, सकियो, त्यस्तो भयो।
जस्तो तपाईँमाथि हातपात नै हुने स्थिति चाहिँ कसरी आयो?
त्यो चाहिँ के हो भन्दाखेरि अब सबै प्रक्रिया अब सबै अब लेखामा छ भनेर कुरा गर्नु भइसके पछाडि अब मैले त गएर अब मलाई त चेक आउनु, चेक लानुहोस् भनेर बोलाएको हो क्या वास्तवमा त्यो दिन। अनि म चेक लिनु जाने क्रममा चाहिँ अब मैले गएर ठिकै छ मेरो भुक्तानी दिनुहोस् न मैले भन्दाखेरि चाहिँ दर्तै गरेको छैन होइन, के को भुक्तानी हुन्छ, दर्ता नगरी भुक्तानी हुँदैन भनेर अलिकति खरो आवाजमा भन्नुभयो क्या। अझ अनन्त बस्ती त्यहाँको अधिकृत हुनुहुँदो रहेछ उहाँले भने पछाडि अनि मैले चाहिँ के हो त्यसो भए तपाईँहरूले मलाई चेक लिनु बोलाउनु भएको, अहिले आएर यसो भन्नुहुन्छ, आजभन्दा 5 महिना अगाडिदेखि म धाउँदै गर्दा चाहिँ तपाईँहरूले किन यो सल्लाह सुझाव दिनु भएन त? मलाई थाहा थिएन, ल ठिकै छ थाहा भएन मलाई, तर थाहा नहुन त पाएँ नि त, तर तपाईँहरूले सल्लाह सुझाव दिनुपर्ने, अहिले आएर यसो भन्नुहुन्छ, ठिकै छ भनेर मैले चाहिँ मोबाइल रेकर्ड गर्छु भनेर मोबाइल रेकर्ड गर्नु थालेँ कि। त्यहाँ चाहिँ सेवाग्राही भनेको 8-10 जना 7-8 जना थियो। मैले सोचेँ म जस्तै सेवाग्राही होला होइन, केही कामको लागि आउनुभएको होला भनेको होइन रहेछ। अनि त्यसो भन्ने बित्तिकै मैले मोबाइल निकाल्ने बित्तिकै मोबाइल राख, मोबाइल राख, भिडियो गर्नु पाउँदैछ भनेर भन्नुभयो त्यो हाम्रो अधिकृत सरले होइन। त्यो भएपछि होइन मैले मेरो कुरा राख्नु त पाएँ नि त, अब पैसा नपाइने रहेछ होइन। त्यसो भए म त्यही भएर मैले रेकर्ड गरेको भन्दाखेरि अरू त्यहाँको आसपासले चाहिँ मलाई चाहिँ घोक्राएर सिटमा राख्यो क्या, यसरी सिटमा राख्नु खोज्यो क्या, यहाँ बसेर बोल।
त्यहाँ चाहिँ को को हुनुहुन्थ्यो?
मैले नचिन्ने मान्छेहरू थियो, अब केटाहरू थियो 6-7 जना जति केटाहरू थियो क्या,
जस्तो यो कुरा मेयरलाई पनि थाहा छ,
सबै थाहा रहेछ, सबै थाहा रहेछ पहिलेदेखि नै। अनि त्यो त मैले होइन, यो चाहिँ अहिले चाहिँ म सुरुमा गएको चाहिँ अधिकृतको कक्षामा हो।
मेयरकै कार्यकक्षमा हो तपाईँलाई यो सब भएको?
अनि त्यहाँ मलाई अब घोक्राएर चाहिँ अब होइन त्यहाँनिर बसाउनु खोजेर म बस्नु चाहिँ किनभने बस्नु आएको होइन नि त, है मलाई पैसा चाहियो भनेर मैले भिडियो गर्दाखेरि चाहिँ मलाई जबरजस्ती घोक्राएर बसाउनु खोज्यो, बसेर पनि बोल्न सकिन्छ भन्दै होइन, तर बोल्न त सकिएला, तर पनि त्यो म बसेर बोल्न आएको त होइन नि त। अनि घोक्राउँदै मलाई राखेपछि म नमाने पछाडि अनि म घोक्राएर मलाई बाहिर निकालेको त्यहाँ केटाहरूले, त्यहाँ 6 जना केटाहरू थियो। अनि बाहिर निकालेको पछाडि चाहिँ अब त्यहाँ पनि अरू सेवाग्राही रहेछ, तपाईँ माथि जानुहोस् न त मेयरकोमा, अरू देख्ने थियो नि त त्यहाँनिर भनेर भन्दाखेरि अनि मैले मोबाइल उयो गरेर भिडियो गर्दै मेयरकोमा गएको हो मेरो कुरा राख्नका लागि, त्यति हो।
त्यहाँ जाँदा पनि कुटपिट भयो कि के?
त्यहाँ जाने बित्तिकै तपाईँको 3-4 जना वडा अध्यक्ष हुनुहुँदो रहेछ, 2 नम्बर वार्डको वडा अध्यक्ष, अनि सायद अब अरू वडा अध्यक्ष पनि हुनुहुन्थ्यो होला, 3-4 जना देखेको थिएँ, 3 जना कि 3 जना हुनुहुन्थ्यो। अनि मेयर साहब हुनुहुन्थ्यो। अनि मैले यस्तो यस्तो मेयर साहब मैले त पैसा नपाउने रहेछु, अनि तपाईँ यहाँको प्रमुख भइकन तपाईँको चाहिँ के छ त, कि मैले पैसा नपाउने हो त भन्दै मैले मोबाइल यसरी चाहिँ रेकर्ड गर्दै गएँ क्या। अनि मोबाइल नखिच, मोबाइल नखिच, मोबाइल नखिच्ने, मोबाइल नखिच्ने, ए के अरे भिडियो नगर्ने भन्दै भन्नुभयो क्या।
अनि होइन, मैले मेरो कुरा राख्नु त पाएँ नि त, अब पैसै नपाइने भयो 6-7 महिना अगाडिदेखि नै मैले तपाईँहरूलाई अब म धाइरहेको छु, तपाईँलाई मैले पनि जानकारी गराएको हो, तपाईँले पनि गरिदिन्छु भन्नुभएको थियो, गरिदिनु भएन भन्दै मैले गर्दाखेरि चाहिँ अनि गार्डलाई बोला, ओइ गार्ड आइज, यिनीहरू यसलाई फ्याल्दै बाहिर भनेर भन्नुभयो। अनि आएर गार्डले घडाभुडुप समातेर चाहिँ मेरो फोन खोज्नु भयो कि मैले फोन खोज्नु दिएन। अनि अलिकति त्यो उयो हुँदाखेरि चाहिँ अनि यसलाई बाहिर लगेर हाल्नु भनेर साह्रो तरिकाले कराएपछि अनि केटाहरूले चाहिँ अब अनि त्यो केटाहरू आए पछाडि मलाई हातपात भयो क्या डाइरेक्टै।
कतिजना केटाहरूले हातपात गरे?
अब लगभग लगभग केटाहरू त्यहाँभित्र त भित्र पस्ने मात्रै 10-12 जना थियो होला, बाहिर निस्किँदा त तपाईँको 25-30 जनाभन्दा धेरै थियो त्यहाँनिर।
जस्तो तपाईँलाई चोट चाहिँ कहाँ कहाँ लाग्यो त?
यस्तो हो, अब टाउकोतिर जिउ अब पिटाइ अब कस्तो हुन्छ, अब जसले भेट्यो त्यसले जापाती हान्ने हो, तर फेसमा चाहिँ लागेन, मैले सेभ गरेँ होइन, तर अरू चाहिँ सबैतिर हानेको छ क्या।
कति दिन भयो तपाईँ यहाँ उपचार गरेर राख्नुभएको?
शुक्रबारदेखि हो, लगभग लगभग 3 दिन भयो।
अनि जस्तो त्यहाँको कोही जनप्रतिनिधि होइन कर्मचारी आएर तपाईँलाई भेट्नुभयो?
आज चाहिँ आउनु भएको थियो, आज 3 दिन पछाडि आज आउनु भएको थियो। अनि जे होस् सहजता गरिदिनुहोस् भनेर रिक्वेस्ट चाहिँ गर्नुभयो। अनि मैले चाहिँ भने अब म पीडित हो होइन, मेरो पनि त अब कुटाइ खाएको छु, मैले पनि मेरो अब एउटा प्रेस्टिज छ, मैले पनि अब मेरो पनि सम्बन्धित निकायहरू छ, मसँग अब जोडिसक्नु भएको छ, अब मैले भनेर हुँदैन, उहाँहरूसँग सरसल्लाह गरेर के हुन्छ, मिल्नु त मिल्नै पर्ने हो, तर अलिक समय लाग्ला, 1-2 दिनको टाइम मलाई दिनुहोस् भनेर पठाएँ मैले।
तपाईँले प्रहरीमा जाहेरी दिनुभयो?
प्रहरीमा जाहेरी मैले अब म त हस्पिटलमा थिएँ, दाईहरूलाई भनेको थिएँ मैले दिनु भनेर भनेको थिएँ, दिनुभएको छ भन्दै हुन्थ्यो।
तपाईँ चिन्नुहुन्छ को कोले तपाईँलाई कुटेको छ?
अब भिडियो छ, तपाईँ फुटेज छ, सुरक्षित छ भन्दै हुन्छ। अनि प्लस अब बाहिरको मान्छेहरूले पनि भिडियो गरेको रहेछ क्या, कुटेकोहरू सबै अब मोबाइलले खिचेर राखेको रहेछ क्या।
जस तपाईँलाई कुट्न चाहिँ दरै कुटे त्यहाँ।
दरै अब 15-20 जनाको टोलीले अब कुटेको, म चाहिँ अब फुत्केर कुटे खाँदै भए पनि हुन्छ नि, अब भाग्ने कोसिस गरेर ज्यान त बचाउनु पऱ्यो। त्यसरी माथिबाट कुट्दै कुट्दै तपाईँको ग्राउन्डमा आउँदा पनि लडाएर कुट्दै थिएँ क्या, तर एकजना अब म चिन्दिनँ, तर उहाँले चाहिँ मलाई चाहिँ सेभ गरेको त्यहाँनिर। अनि त्यसपछि सेभ गरे पछाडि गार्डहरू मिलेर मलाई चाहिँ एउटा सुरक्षित स्थानमा लगेर सेभ गर्नुभएको हो गार्ड पक्ष।
जस तपाईँले चाहिँ अब काम गरेको पैसा नपाइने रहेछ होइन, यो कुरा चाहिँ बाहिर ल्याउँछु भनेर भिडियो खिच्नुभयो मोबाइलले, त्यो खिचिसके पछाडि तपाईँमाथि हातपात भयो होइन?
हजुर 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 हातपात भयो। हजुर हजुर। त्यो चाहिँ कस्तो भने मेयरको निर्देशनमै हातपात भयो। किन भन्दाखेरि, किन म त्यसरी बुझेँ भन्दाखेरि मेयरले पनि बोल्नु चाहिँ भयो होइन, तर ठोक ठोक पनि भन्यो। अब मेयरले नै भनेको मलाई जहाँसम्म लाग्छ। अर्को कुरा के हो भन्दाखेरि चाहिँ त्यसरी ठोक्दै गर्दाखेरि ल आफ्नै कार्यकक्षमा भोलि भवितव्य आइपर्छ, मलाई नै मैले नै सम्हाल्नुपर्छ भन्ने थाहा हुँदै हुँदै पनि उहाँले किन रोक्नु भएन, एक शब्द केही भन्नु भएन होइन। त्यत्रो मान्छेले कुर्दै गर्दाखेरि नकुट भन्नु सक्नुहुन्थ्यो नि त उहाँको त्यहाँ, उहाँ एक किनभने भवितव्य भइहाल्यो, तर देखिसकेपछि भइसकेपछि त रोकथाम गर्ने त उहाँको पनि जिम्मेवारी हो नि त।
जस्तो त्यो एउटा कुरा भयो।
हजुर हजुर।
भुक्तानी दिने कुरामा चाहिँ मेयरको धारणा के थियो?
भुक्तानी दिने कुरामा मेयर चाहिँ तपाईँको मैले बुझेअनुसार चाहिँ कर्मचारीहरूसँग डराइराख्नु भएको थियो क्या, मैले भनेको मान्दैन, मैले कुरा उठाएको हो, बारम्बार कुरा उठाइराखेको हो भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ। अनि मैले भने तपाईँ जिम्मेवारी पदमा हुनुहुन्छ, सिस्टममा तपाईँले लानु सक्नु पऱ्यो नि त तपाईँ जतिको मान्छेले भनेर भन्दाखेरि अलिकति त्यस्तै छ, यहाँ समस्या छ, अलिकति गोलमाल छ भनेर भन्नुभयो क्या।
कर्मचारीले चाहिँ जस्तो तपाईँले गरेको कामको पैसै दिन नचाहेको कि त्यहाँ अब कानुनी बाधा अडचन छ भन्ने हिसाबले प्रस्तुत भएको?
त्यो त यस्तो हो, त्यो सम्बन्धी त हामीलाई थाहा हुँदैन। हामी अब एक त मूर्ति बनाउने मान्छे हो, काम गरेर पैसा पाउनुपर्छ भन्ने हो, तर मैले कागजी रूपमा सबै सकेको पहिले नै होइन।
जे होस् काम गऱ्यौँ, काम गरेको पैसा पाउनु पर्यो भन्ने।
एउटा न्यु मात्रै केही भएको भए त उहाँहरूले भनिहाल्नुहुन्थ्यो नि त लास्टमा त। त्यो दर्ता गर्नु त ठुलो कुरो भएन नि, दर्ता त म 5 मिनटमा गरिहाल्छु नि, त्यो चाहिँ एउटा न्यु मात्रै हो क्या। तर सबै कागजी प्रक्रिया मैले प्रोसेसबाटै आएको हो नि त। हामी त्यसरी अरू नगरपालिकामा काम गरिरहेको छौँ।
जस्तो अहिलेको चाहिँ तपाईँको स्वास्थ्य अवस्था के छ? ठिक छ, सुधार उन्मुख छ?
अहिले अब ठिकै छ, अहिले चाहिँ म ठिकै भएँ। अब त्यतिखेर चाहिँ अलिकति गाह्रै भइरहेको थियो, अहिले चाहिँ अलिकति अब सुधार आइरहेको छ। भोलि डिस्चार्ज हुने कुरा छ।
जस अब मिल्नुपर्छ भन्दै हुनुहुन्छ मेयर साहब अहिले?
मिल्नुपर्छ भन्ने हुन्छ, नमिल्ने होइन, म पनि मिल्ने नै हो, तर अलिकति समय लाग्छ। किन भन्दाखेरि मैले कुटाइ खाएर यहाँ पब्लिक भइरहेछ नि त, यहाँ त दुनियाँले फोटो हालिरहेको छ। म अपराधी भएर कुटाइ खाएकै हो त भनेर चाहिँ मान्छेलाई अब त्यो जुन किसिमको जनमानसमा त मैले त त्यो त चिर्नु पऱ्यो नि त होइन, म आउनु पऱ्यो भन्ने कुरा हो।
जे कुरा वास्तविकता आउनु पर्यो भन्ने कुरा।
त्यही भएर मैले व्यक्तिगत रूपमा पनि मेरो संवाद पनि त हुनु पऱ्यो नि त, मेरो पनि त मैले पनि त बोल्नु पऱ्यो, अरूले बोलेको भरमा भएन, वास्तविक के हो त भनेर त मैले पनि बोल्नु पऱ्यो नि त।
जस्तो तपाईँमाथि होइन जति बेला कुटपिट भयो नि त्यहाँ को को हुनुहुन्थ्यो अनि तपाईँलाई को कसले कुटे त?
हजुर। मेयर साहब गोपाल बुढाथोकीको निर्देशनमा अब सुरुमा त प्रहरी, नगर प्रहरी होइन, त्यस पछाडि वार्ड अध्यक्षहरू पनि हुनुहुँदो रहेछ। त्यतिखेरै तपाईँको सागर 1 नम्बर वार्डको अध्यक्ष सागर र अनि यता वडा नम्बर 10 को चाहिँ नारायण कार्की लगायतको टिम, अनि साथै मेयरको फाल्टै फेरि बाउन्सरहरू पनि हुनुहुँदो रहेछ क्या, लगभग 20-25 जना उहाँहरू मिलेर अब सामूहिक।
भनेको जनप्रतिनिधि, नगर प्रहरी र मेयरको अब फाल्टो बाउन्सरहरू हुनुहुन्थ्यो, सबैले तपाईँलाई कुट्नुभयो।
हजुर हजुर सबै, हजुर सबैले, हजुर सबै मिलेरै सामूहिक कुटपिट गरेको।
अनि तपाईँको अहिलेको स्वास्थ्य अवस्था के छ त?
त्यही त अहिले त अलिकति अब ठिकै छु होइन, हिजो अस्ति चाहिँ अलिकति गाह्रो थियो, अहिले
यत्रोजनाले कुट्दाखेरि जुन अवस्था देखिनुपर्ने हो त्यो फेरि देखिँदैन।
यस्तो छ। अब भित्री अब जे होस् कुटपिट त कस्तो भने अब कुटपिट हो, अब बक्सिङ सक्यो, मैले फेस चाहिँ छेलेको हो क्या, अनि अरूमा त अब दागहरू छ
त्यहाँनिर जस्तो नगरपालिकाको सीसीटीभी फुटेजमा हेऱ्यो भने देखिन्छ,
देखिन्छ, पुरै पुरै देखिन्छ। अनि कुट्ने पनि भन्दैछु त लास्टमा अब लास्ट ग्राउन्डसम्म आउँदाखेरि पनि तिन लडाएर लाता लाताले हानेको हो क्या वाडा। त्यसमा पनि त्यहाँसम्म चाहिँ तपाईँको 10 नम्बर वाडाको वडा अध्यक्ष शुद्ध देखियो, देखेँ मैले।
तपाईँको पर्सनल त केही थिएन नि।
केही थिएन, केही थिएन। म न कसैलाई अहिलेसम्म नराम्रो भनेको छु होइन, न कसैलाई ठगेको जस्तो लाग्छ अहिलेसम्म, मैले कसैलाई नराम्रो भनेको पनि छैन। अब आफ्नो काम गर्ने हो, खाने हो, त्यही हो अहिलेसम्म मैले।
जुन हिसाबले तपाईँले भिडियो खिच्नुभयो नि त्यो चाहिँ तपाईँले गलत गरे कि भन्ने जस्तो लाग्छ?
हजुर हजुर यस्तो छ, गलत त मैले पक्कै गरेँ नै होला कि कस्तो हुन्छ भने, तर के हो त्यो भिडियो खिच्नसम्म चाहिँ किन पुगेँ भन्दाखेरि चाहिँ मैले मेरो श्रम चाहिँ लगभग लगभग 5 देखि 6 महिनासम्म म धाउँदाखेरि नपाउनु त एउटा निकासको बाटो खोजिदिनु पर्दैन, कुनै अप्सन देखिनँ क्या, एउटाले एउटाले देखाउने, एउटाले एउटाले देखाउने। मेयर शुद्धले चाहिँ तपाईँको म त्यति जिम्मेवारी जस्तो लिनु भएन क्या उहाँले, म त्यसको लागि त म गरिहाल्छु नि भनेर उहाँहरूले चाहिँ मलाई सान्त्वना दिनुभएको भए त्योसम्म पुग्दैन थियो क्या।
तपाईँ जस फ्रस्ट्रेसनको लेभलमा पुग्नुभयो, अब माया मार्नै पर्छ भने भिडियो खिचेर कम्तीमा मलाई यो खालको काम भयो भनेर
हजुर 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 माया, हजुर हजुर बरु पैसा छोडिदिने होइन, मलाई बरु सन्तुष्टि मिल्छ नि त्यति भयो भने, बरु पैसा सैसा नलिने भन्नेतिर गएँ क्या म चाहिँ।
त्यो हिसाबले जानुभएको थियो।
जानुभएको छ। हजुर हजुर
भिडियो खिच्ने क्रममा तपाईँमाथि हातपात भयो।
हजुर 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 भएको कुरा।
ठिक छ, अब जतिजनाले हेर्दै हुनुहुन्छ पक्कै पनि अब मेचीनगर नगरपालिकाका नगर प्रमुख, सम्बन्धित निकायका व्यक्तित्वहरू होइन, जो जतिले हेर्दै हुनुहुन्छ उहाँले अब तपाईँको सम्झौता अनुरूप काम गर्दै गर्दाखेरि पैसा पाउन गाह्रो भयो, अब यसै पनि माया मार्ने उसै पनि माया मार्ने भइसके पछाडि कम्तीमा त्यो कुराहरू बाहिर ल्याउनुपर्छ भनेर भिडियो खिच्ने क्रममा चाहिँ मेयरको कार्यकक्षमै कुटै खाएको भनेर भनिराख्नु भएको छ र उहाँ यति बेला बीएनसी अस्पताल झापामा उपचाररत हुनुहुन्छ। पक्कै पनि उहाँले अब जाहेरी दिनुभयो भने सम्बन्धित निकायको ध्यान आकर्षण होला र जो जति यो घटनामा संलग्न हुनुहुन्छ उहाँहरूलाई कानुनी राज्यमा कानुन पक्कै पनि आकर्षित हुनेछ र उहाँले न्याय पाउनुहुनेछ, दोषी उप सजाय हुनेछ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।